बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा वाम गठबन्धनले प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन प्रक्रिया अघि बढिसकेकाले त्यस विरुद्ध भ्रम ल्याउने काम नगर्न सबै पक्षलाई आग्रह गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संयुक्त पत्रकार सम्मेलन गर्दै घोषित मितिमा नै निर्वाचन गर्न सरकारलाई आग्रह गर्नुभएको छ। उहाँहरूले लोकतन्त्रलाई बलियो पार्न समेत निर्वाचन आवश्यक रहेको भन्दै निर्वाचन विरुद्ध हुने कुनै पनि क्रियाकलाप आफूहरूलाई मान्य नहुने स्पष्ट पार्नुभयो। एमाले अध्यक्ष ओलीले निर्वाचनको सबै प्रक्रिया अघि बढिसकेकाले सार्न नहुने बताउनुभयो।
ढिलो गरी नै मङ्सिर 10 र 21 का लागि प्रदेश र प्रतिनिधि सभाको निर्वाचनको मिति तय भएर मनोनयन समेत भइसकेको छ। यस्तो अवस्थामा निर्वाचनको मिति सर्ने संवैधानिक, कानुनी, राजनैतिक, व्यवहारिक, नैतिक कुनै पनि हिसाबले सम्भावना छैन र त्यो हुनु हुँदैन, हुन सक्दैन।
पत्रकार सम्मेलनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले प्रतिनिधि सभा र प्रदेश सभाको मतपत्र अलग अलग भएको बताउनुभयो। सर्वोच्च अदालतले अलग अलग मतपत्रबारे प्रश्न उठाएपछि उहाँले माथिल्लो र तल्लो भाग गरी मतपत्र अलग अलग नै भएको जिकिर गर्नुभयो।
हामीले निर्वाचन आयोगलाई के हो मतपत्र दुईटा बनाउने भने त दुईटा त दुईटै छ मतपत्र, त मतपत्र एउटै बना त होइन नि प्रदेश र केन्द्रको। भनेपछि त्यही पनि अदालतको आदेशलाई सम्मान गर्दै अदालत रङ समेत दुईटा मतपत्र छ, यो कुरा एकदम क्लियर होस्, एउटै मतपत्र बनाउन खोजेको भन्ने चाहिँ हुँदै होइन।
वाम गठबन्धन बनाएर चुनावी अभियानमा सँगै निस्किएका ओली र दाहालले चुनाव प्रभावित भए लोकतान्त्रिक अभ्यास अवरुद्ध हुने, लोकतान्त्रिक प्रणाली कमजोर हुने उल्लेख गर्नुभएको छ। एमाले र माओवादीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा प्रयोग हुने मतपत्रका सम्बन्धमा अनावश्यक बहस विवादमा नअल्झन पनि आग्रह गरेका छन्। दुई शीर्ष नेताहरूले सर्वोच्च अदालतको आदेशलाई अनावश्यक व्याख्या गरेको भन्दै असन्तुष्टि समेत जनाउनुभयो। निर्वाचन सरे संसद बिउतिने दुवै दलले निष्कर्ष निकालेका छन्।